आजको खबर सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट। 3 दिनमा 3 आत्मदाह, व्यवसायी अस्मिन कुमारको पनि उपचारका क्रममा निधन। आफ्नै शब्दको पासोमा परेका सञ्चारकर्मीले कविताबाटै दिए प्रष्टीकरण।
बझाङमा जीप दुर्घटना, 3 जनाको मृत्यु, 12 जना गम्भीर घाइते। कर्णाली नदीमा खसेको गाडीका चालक 9 दिनपछि मृत फेला।
नेतृत्व परिवर्तन र मन्त्रालय कटौतीको चर्चाबीच बागमतीमा एमाले मन्त्रीहरू फेरिँदै साउनदेखि नयाँ अनुहार पठाइने।
मुसलधारे पानीले सुकुम्बासीको बिचल्ली, अवस्था बुझ्न होल्डिङ सेन्टर पुगेका 3 जेनजी अभियन्ता पक्राउ। आज पनि देशभर भीषण वर्षाको सम्भावना।
नेपाल टेलिकममा ग्राहकको वैरो, एनसेललाई भने धक्का, ग्राहक तान्न एनसेललाई चुनौती।
इरान र अमेरिका बीच तनाव चुलियो, इरानी जनताको श्रापले जङ्गिए ट्रम्प, इरानलाई ध्वस्त पार्ने चेतावनी।
र नर्वेलाई स्तब्ध पार्दै इङ्ल्यान्ड विश्वकप फुटबलको सेमिफाइनलमा। रेडियो न्युज नेटवर्कले काठमाडौँमा तयार पारेको आजको खबरमा खबर सहयात्री कवि थापासँगै कुल तामाङको नमस्कार।
आज मिति 2083 साल असार 28 गते आइतबार, सन् 2026 जुलाई 12 तारिक, नेपाल सम्बत 1146।
आज बिहान 5:15 झुल्केको घाम बेलुकी 7:03 अस्ताउनेछ।
हाम्रो यस च्यानलबाट तपाईँ कस्ता सामग्री अपेक्षा राख्नुहुन्छ? कृपया आफ्नो विचार कमेन्टमा लेख्नुहोला। साथै समाचारका लागि लाइक, कमेन्ट र सब्स्क्राइब गर्न नभुल्नुहोला।
आजको खबर सुरु गरौं दिनहुँ आत्मदाहको घटना बढ्दै बझाङमा जीप दुर्घटनामा परी 3 जनाको ज्यान गएको प्रसंगबाट। राजधानी काठमाडौँमा मात्रै 2 दिनभित्र 2 जना नागरिकले आत्मदाह गरेका छन्। एकजनाको जलेर मृत्यु भएको पीडा उभार हुन नपाउँदै शनिबार फेरि अर्का एक व्यवसायीले आफ्नै शरीरमा आगो लगाएर जीवन समाप्त पारेका छन्। काठमाडौँको बुद्धनगरमा शनिबार बिहान आत्मदाहको प्रयास गरेका 50 वर्षीय व्यवसायी अस्मिन कुमार राउतको वीर अस्पतालमा उपचारका क्रममा निधन भएको छ। 50% भन्दा बढी शरीर जलिसकेका राउतको उपचारका क्रममा शनिबार साँझ निधन भएको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी पवन भट्टराईले जानकारी दिनुभयो। व्यवसायी राउतले शनिबार बिहान बुद्धनगर स्थित आफ्नै घरमा आत्मदाहको प्रयास गर्नुभएको थियो। राउतले किन यस्तो कठोर र आत्मघाती बाटो रोजे भन्ने बारे प्रहरीले अनुसन्धान सुरु गरिरहेको छ। यो घटनाले 2 दिन अघिको अर्को भयानक दृश्यलाई ताजा बनाइदिएको छ। 2 दिन अघि मात्रै त्रिपुरेश्वर स्थित राहदानी विभाग अगाडिको मुख्य सडकमा पठाओ राइडर गणेश नेपालीले आफैलाई पेट्रोल छर्केर आत्मदाह गरेका थिए, जसको उपचारकै क्रममा वीर अस्पतालमा निधन भइसकेको छ। शुक्रबार आफ्नै शरीरमा आगो लगाएका सर्लाही गोडाइता 10 सिसौटिया निवासी 35 वर्षका विवेक मण्डलको उपचार भइरहेको छ। विज्ञान विषयमा मास्टर्स गरेका मण्डलको मानसिक अवस्था ठिक नभएको बताइएको छ। एमएससी गरेका विवेक एक वर्षदेखि बेरोजगार हुँदा आर्थिक अभावले उनी मानसिक समस्यामा थिए। उनको स्वास्थ्य अवस्था बुझ्न काङ्ग्रेस सभापति गगन थापा शनिबार साँझ अस्पताल पुग्नु भएको थियो। सडकदेखि घरभित्रसम्म नागरिकहरूले यसरी एकपछि अर्को गर्दै आत्मदाहको बाटो रोज्नुले समाज र राज्य संयन्त्रमाथि ठूलो र गम्भीर प्रश्न चिन्ह खडा गरिदिएको छ। आखिर आम सर्वसाधारण र व्यवसायहरू कुन हदसम्मको निराशा र छटपटीबाट गुज्रिरहेका छन्, जसले गर्दा उनीहरू आफ्नै शरीरमा आगो झोस्न बाध्य भइरहेका छन्। यो आम चासो र सर्वत्र चिन्ताको विषय बनेको छ। प्रहरीले यस घटनाको गहिरो अनुसन्धान भइरहेको जनाइए पनि बढ्दो आत्मदाहको यो भयानक श्रृङ्खलाले सिङ्गो मुलुकलाई स्तब्ध र आक्रोशित बनाएको छ।
यसैबीच नेपाली कंग्रेसका नेता एवं पूर्व मन्त्री मोहन बहादुर बस्नेतले आत्मदाह गरेका मुगुका गणेश नेपालीको परिवारलाई नगद सहयोग र छोरीलाई स्नातकसम्म निशुल्क पढाउने घोषणा गर्नुभएको छ। शनिबार सुर्खेत रंगशालामा आयोजित एक कार्यक्रममा नेता बस्नेतले सरकार र स्थानीय निकायको भर नपरी आफूले व्यक्तिगत रूपमा यो जिम्मेवारी लिने घोषणा गर्नुभएको हो। नागरिकले राज्य संयन्त्र र परिस्थितिसँग हार खाएर आत्मदाह गर्नुपर्ने बाध्यताप्रति आक्रोश पोख्दै नेता बस्नेतले मृतकको परिवारलाई तत्काल घर व्यवहार र पौष्टिक आहारका लागि 1 लाख रुपैयाँ नगद उपलब्ध गराउने प्रतिबद्धता जनाउनुभयो। यसअघि पनि संसद भवन अगाडि आत्मदाह गरेका प्रेम आचार्यका दुई सन्तानलाई आफूले नै निशुल्क अध्ययनको व्यवस्था मिलाएको स्मरण गराउँदै नेता बस्नेतले गणेशकी छोरीलाई स्नातकसम्मको सम्पूर्ण पढाइ खर्च बेहोर्ने घोषणा गर्नुभएको हो।
3 वर्षअघि प्रेमप्रसाद आचार्यको आत्मदाहमा सरकारको कडा आलोचना गर्दै कविता लेख्ने डाक्टर विक्रम तिम्सिना आज आफै सञ्चार मन्त्री हुँदा तिनै पुराना शब्दको पासोमा पर्नु भएको छ। सामाजिक सञ्जालमा चौतर्फी विरोध र आलोचना चर्किएपछि मन्त्री तिम्सिनाले फेरि अर्को कविता लेख्दै रक्षात्मक प्रष्टीकरण दिन बाध्य हुनुभएको छ। शनिबार फेसबुकमा नयाँ कविता पोस्ट गर्दै मन्त्री तिम्सिनाले आफूहरू आगोको लफ्का निभाउन दिनरात लागेको र एक दिन निभाएरै छाड्ने दावी गर्नुभएको छ। हिजो प्रश्न गर्ने ठाउँमा रहेका आफू आज जवाब दिने कटघरामा उभिएको स्वीकार्दै मन्त्री तिम्सिनाले अब शब्दमा नभई कर्ममा जवाफ लेख्ने जिकिर गर्नुभएको छ। 79 सालमा संसद भवन अगाडि आचार्य जल्दा तत्कालीन सत्ताधारी शक्ति सुरक्षा घेरामा रमाइरहेको भन्दै आक्रामक कविता लेख्ने तिनै तिम्सिना आज आफै सत्ताको कुर्सीमा पुगेपछि भने कर्म गरिरहेको भन्दै कविताबाटै प्रतिरक्षा गर्न बाध्य हुनुभएको हो।
बझाङको केदारस्यौं र दुर्गाथली गाउँपालिकाको सिमानामा जीप दुर्घटना हुँदा 3 जनाको घटनास्थलमै मृत्यु भएको छ। दुर्घटनामा चालक सहित 12 जना गम्भीर घाइते भएका छन्। केदारस्यौंको काँडा चौरबाट दुर्गाथलीको चुवापनतर्फ गइरहेको से च 001 2644 नम्बरको जीप सुँगुरे भन्ने स्थानबाट सडकबाट करिब 300 मिटर तल खसेको हो। दुर्घटनामा परी मृत्यु हुनेहरूमा दुर्गाथली गाउँपालिका 6 का 60 वर्षीय चक्र महत, 65 वर्षीय केलादेवी महत र केदारस्यौं गाउँपालिका 7 की 35 वर्षीय विमला धामी रहनु भएको छ। दुर्घटनामा चालक देवबहादुर धामी सहित 12 जना गम्भीर घाइते भएका र उनीहरूको अवस्था चिन्ताजनक रहेको प्रहरीले जनाएको छ।
यस्तै सुर्खेतबाट कालीकोटतर्फ जाँदै गर्दा गत असार 18 गते कर्णाली नदीमा खसेर बेपत्ता भएका गाडीका चालक 9 दिनपछि मृत फेला परेका छन्। दैलेखको चामुण्डा बिन्द्रासैनी नगरपालिका 7 साङ्गेद डामा दुर्घटना भई नदीमा बेपत्ता भएको कर्णाली प्रदेशको 02 001 ख 1055 नम्बरको गाडीका चालक सुर्खेत पञ्चपुरीका तुलाराम सुवेदीको शव अछामको तुर्माखाँद गाउँपालिका 2 जमगाडी स्थित कर्णाली नदी किनारमा फेला परेको प्रहरीले जनाएको छ। यसअघि सोही दुर्घटनामा परेका कालीकोटका मेखे तिरुवाको शव फेला परिसकेको छ। गाडीमा अन्य सवार 2 जना राजकोटकी सृजना खड्का र सहचालक रामप्रसाद सुवेदी अझै बेपत्ता रहेकाले उनीहरूको खोजी कार्य जारी रहेको प्रहरीले जनाएको छ।
नेपाली कांग्रेसभित्रको आन्तरिक कलह र सम्भावित फुटको संकेतबीच पार्टीभित्र राजनीतिक सरगर्मी ह्वात्तै बढेको छ। संस्थापन इतर पक्षले काठमाडौँको चुनदेवीमा छुट्टै सम्पर्क कार्यालय खोलेर नयाँ पार्टी गठनसम्मको आन्तरिक तयारी तीव्र पारेपछि संस्थापन पक्ष दबावमा परेको छ। यसै सिलसिलामा पार्टीभित्रको आन्तरिक विवाद सल्टाउन र असन्तुष्ट पक्षलाई फकाउन संस्थापन पक्षका नेता डाक्टर प्रकाश शरण महत शनिबार मोरङको विराटनगर स्थित कोइराला निवास पुग्नु भएको थियो। उहाँले त्यहाँ डाक्टर शेखर कोइरालासँग भेटवार्ता गर्नुभयो। भेटका क्रममा दुई नेताबीच कांग्रेसभित्र चुलिँदै गएको आन्तरिक विवाद, इतर पक्षको छुट्टै गतिविधि र समसामयिक राजनैतिक परिस्थितिबारे सघन छलफल भएको छ। संस्थापन इतर पक्षले पार्टीभित्र समानान्तर गतिविधि अघि बढाएपछि कंग्रेसको केन्द्रीय राजनीतिक तरंगित बनेको छ।
बागमती प्रदेशमा आगामी साउन 1 गतेदेखि हाल कायम रहेका 14 मन्त्रालयलाई घटाएर 8वटा बनाउने निर्णय कार्यान्वयनमा आउँदैछ। मन्त्रालय कटौती हुने भएपछि एमाले हाल सरकारमा रहेका मन्त्रीहरूलाई फिर्ता बोलाएर साउनको पहिलो साता नयाँ अनुहारलाई सरकारमा पठाउने आन्तरिक तयारी थालेको एमाले संसदीय दलका प्रमुख सचेतक एकलाल श्रेष्ठले जानकारी दिनुभयो। हाल नेपाली कांग्रेसका नेता इन्द्रबहादुर बानिया नेतृत्वको सरकारमा एमालेका 6 जना मन्त्री सहभागी छन्। प्रदेशमा नेतृत्व परिवर्तनको समेत चर्चा चलिरहेका बेला मन्त्रालय घट्दा एमालेका मन्त्रीहरू स्वतः फिर्ता हुने बुझिएको छ। 25 सांसद रहेको एमालेबाट हाल वन, भौतिक पूर्वाधार, श्रम, कृषि, स्वास्थ्य र उद्योग मन्त्रालयहरूमा मन्त्रीहरू रहेका छन्।
अविरल वर्षाका कारण किर्तिपुर स्थित सुकुम्बासी होल्डिङ सेन्टर डुबानमा परेको छ भने त्यहाँ पुगेका जेन्जी अभियन्ताहरूमाथि प्रहरीले धरपकड गरेको छ। बागमती नदीको बहाव बढेर होल्डिङ सेन्टर जलमग्न भएपछि त्यहाँ आश्रित 154 जना मध्ये 54 जनालाई सुरक्षाकर्मीको टोलीले उद्धार गरी त्रिभुवन विश्वविद्यालयको स्मृति भवनमा सारेको छ। बाँकी 94 जना भने सेन्टरकै सुरक्षित भागमा रहेका छन्। उद्धारका लागि नेपाल प्रहरी र डिजास्टर म्यानेजमेन्टको 60 जनाको संयुक्त टोली खटिएको थियो। यसैबीच डुबानमा परेका सुकुम्बासीहरूको अवस्था बुझ्न र अनुगमन गर्न त्यहाँ पुगेका जेनजी मुभमेन्ट एलायन्सका अभियानी माजिद अन्सारी, नहेन्द्र खड्का र सरिस्मा थापालाई प्रहरीले नियन्त्रणमा लिएर साँझ अबेर मात्रै छाडेको छ। पक्राउ परेका खड्का भूमि आयोगका पूर्व उपाध्यक्ष एवं नेकपा निकट अखिल नेपाल सुकुम्बासी संघका अध्यक्ष पनि हुन्। उनीहरूमाथि सरकार विरुद्ध आन्दोलन गर्न सुकुम्बासीलाई उक्साएको आरोप लागेको छ। प्रहरीले भने डुबानमा परेका सुकुम्बासीलाई उद्धारका क्रममा होहल्ला गरेकोले उनीहरूलाई नियन्त्रणमा लिएको दावी गरेको छ। नियन्त्रणमा लिने क्रममा प्रहरीले लछार पछार र कुटपिट गरेको भिडियो सार्वजनिक भएको छ, जसमा अभियानी माजिद अन्सारीको नाक र मुखबाट रगत बगेको देखिएको छ। उनलाई अस्पताल भर्ना गरिएको छ। माजिदले आफूहरूमाथि कुटपिट भएको फेसबुक मार्फत बताएका थिए। यता अर्का अभियानी अमित ऊर्जाले शान्तिपूर्ण रूपमा नागरिकको आवाज उठाउने युवाहरूमाथि राज्यले हिंसात्मक प्रवृत्ति देखाएर लोकतान्त्रिक मूल्य मान्यतामाथि प्रहार गरेको आरोप लगाउनु भएको छ।
देशभर मनसुनी वायुको प्रभाव तीव्र भएसँगै आज पनि देशका विभिन्न भागमा भीषण वर्षाको सम्भावना रहेको छ। जल तथा मौसम विज्ञान विभागका अनुसार हाल मनसुनको न्यून चापीय रेखा नेपालको तराई भूभाग नजिक रहेकाले मनसुन थप सक्रिय भएको हो। विभागले आज कोशी, बागमती र गण्डकी प्रदेशलाई विशेष सतर्कता अपनाउन आग्रह गरेको छ। कोशी, बागमती र गण्डकी प्रदेशका पहाडी भूभागका थोरै स्थानहरूमा भारीदेखि धेरै भारी वर्षाको पूर्वानुमान गरिएको छ। मध्य प्रदेशका साथै कोशी, बागमती र गण्डकी प्रदेशका तराईका एक दुई स्थानमा समेत मुसलधारे पानी पर्न सक्ने सम्भावना छ। अविरल वर्षाका कारण नदीमा पानीको बहाव बढ्ने, पहिरो जाने र सहरी क्षेत्रमा डुबान हुन सक्ने भएकाले विभागले आम नागरिकलाई उच्च सतर्कता अपनाउन र पूर्व तयारीमा रहन अनुरोध गरेको छ।
दूरसञ्चार बजारमा सरकारी स्वामित्वको नेपाल टेलिकमले आफ्नो बजार निकै आक्रामक रूपमा विस्तार गरेको छ। नेपाल दूरसञ्चार प्राधिकरणले पछिल्लो तथ्याङ्क अनुसार विगत 13 महिनामा टेलिकमले झण्डै 6 लाख नयाँ ग्राहक थप्दा निजी क्षेत्रको एनसेलले भने जम्मा 55,000 मात्रै ग्राहक बढाउन सकेको छ। विशेष गरी साउनदेखि कार्तिक महिनासम्म नेपाल टेलिकमले हरेक महिना औसतमा 50 देखि 70 हजार नयाँ सिम ग्राहक थपेको देखिएको छ। अर्कोतर्फ एनसेलका लागि यो वर्ष निकै चुनौतीपूर्ण रहेको देखिएको छ। असोज, मङ्सिर र पुस महिनामा एनसेलले ठूलो संख्यामा ग्राहक गुमाउनु परेको थियो। यद्यपि पछिल्लो 2 महिना वैशाख र जेठमा भने एनसेलले करिब 1,67,000 नयाँ ग्राहक थप्दै बजारमा केही सुधार गरेको छ। यसैगरी प्रविधिको विकाससँगै ग्राहकहरू पुराना प्रविधि छाडेर नयाँतर्फ आकर्षित हुन थालेका छन्। पछिल्लो समय 4G र फाइबर इन्टरनेट प्रयोगकर्ताको संख्यामा लाखौंको वृद्धि भएको छ भने पुराना 2G र 3G सेवाका ग्राहकहरू तीव्र रूपमा घटिरहेका छन्।
नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघका अध्यक्ष पुण्यप्रसाद सिटौलाले सडक पूर्वाधारको सुधार नगरी युरोप र अमेरिकाको जस्तो चर्को ट्राफिक जरिवाना लागू गर्न नमिल्ने बताउनु भएको छ। काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै अध्यक्ष सिटौलाले नेपालको सडक भूगोल र पूर्वाधार कमजोर रहेको अवस्थामा जरिवाना मात्रै बढाउनु व्यावहारिक नहुने तर्क गर्नुभयो। जरिवानाको व्यवस्था आवश्यक भए पनि भूगोल र पूर्वाधार नहेरी सिधै सिङ्गापुर र अमेरिकाको जस्तो चर्को जरिवाना लागू गर्नु नमिल्ने सिटौलाको भनाइ थियो। चर्को जरिवाना असुल्नु अघि सबैभन्दा पहिले सडक पूर्वाधार सुधार, जेब्रा क्रसिङ, आकाशे पुल र ट्राफिक बत्ती व्यवस्थित गर्नुपर्ने, चालक र यात्रुलाई प्रशिक्षित गरेर मात्र जरिवानाको कुरा अपनाउनु पर्ने उहाँको भनाइ छ। अध्यक्ष सिटौलाले सवारी तथा यातायात व्यवस्था ऐन परिमार्जन गर्दा विगतमा सरकार आफैले गठन गरेका विज्ञ समितिका प्रतिवेदनहरूलाई आधार बनाउन माग गर्नुभयो। साथै देश संघीयतामा गएपछि सातै प्रदेशमा फरक फरक नियम बन्दा सार्वजनिक यातायात सञ्चालनमा जटिलता थपिएको भन्दै उहाँले तत्काल एकद्वार नीति लागू गर्न सरकारसँग आग्रह गर्नुभयो।
निर्वाचन आयोग नेपालको कार्यवाहक प्रमुख निर्वाचन आयुक्तको जिम्मेवारी आयुक्त डाक्टर जानकी कुमारी तुलाधरले सम्हाल्नु भएको छ। यसअघिका कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारी गत असार 23 गते 65 वर्षे उमेर हदका कारण अवकाश भएपछि वरीयताका आधारमा डाक्टर तुलाधरलाई यो जिम्मेवारी प्राप्त भएको हो। 5 सदस्यीय रहने निर्वाचन आयोगमा हाल डाक्टर तुलाधर र सगुन शमशेर जबरा मात्र आयुक्तका रूपमा बहाल हुनुहुन्छ। यसैबीच संवैधानिक परिषदले प्रमुख निर्वाचन आयुक्तमा मानबहादुर कार्की तथा निर्वाचन आयुक्तहरूमा डाक्टर राजीव सुब्बा र गुरूप्रसाद वाग्लेलाई सिफारिस गरिसकेको छ। संसदीय सुनवाई समितिले उनीहरू विरुद्ध उजुरी आह्वान गर्दै सुनवाई प्रक्रिया अगाडि बढाएको छ।
मिटर ब्याज विरुद्धको पैदल न्याय मार्च शनिबार तेस्रो दिन सर्लाहीको लालबन्दी पुगेको छ। बिहिबार जनकपुरको तिरहुतिया गाछीबाट सुरु भएको पैदल यात्रा शनिबार महोत्तरीको बर्दिवासबाट 26 किलोमिटरको दूरी तय गर्दै लालबन्दी आइपुगेको हो। गैराती लालबन्दीमै बसेका पीडितहरूले आज बिहानदेखि पुनः काठमाडौँतर्फको यात्रा अगाडि बढाएका छन्। प्रधानमन्त्री बालेन्द्र शाहले निर्वाचनका क्रममा अब मधेसबाट अधिकार माग्न काठमाडौँ जानु पर्दैन भनी दिएको आश्वासन प्रधानमन्त्री भएको 100 दिन बितिसक्दा पनि पूरा नभएपछि पीडितहरू बाध्य भएर काठमाडौँ हिँडेका हुन्। सरकारले आफ्ना माग पूरा नगरेसम्म आन्दोलन नरोकिने चेतावनी पीडितहरूले दिएका छन्।
सरकारले देशमा सुशासन कायम गर्न भन्दै नयाँ राष्ट्रिय सदाचार नीति स्वीकृत गरेको छ। मन्त्री परिषदले स्वीकृत गरेको यस नीतिमा गैर सरकारी क्षेत्र, अन्तर्राष्ट्रिय संघ संस्था, संचार माध्यम र कूटनीतिक क्षेत्रलाई मर्यादित र जिम्मेवार बनाउने विभिन्न प्रावधानहरू समेटिएका छन्। विशेष गरी परराष्ट्र मन्त्रालयको पूर्व स्वीकृति बिना कूटनीतिक भेटघाट र पत्राचार गर्न नपाइने व्यवस्था गर्दै सरकारले कूटनीतिक आचार संहितामा कडाई गरेको छ। यस्तै सांसदहरूले स्वार्थ बाझिने संसदीय समिति र बैठकहरूमा सहभागी हुन नपाउने नीति तय गरिएको छ। विज्ञहरूले भने नीतिमा उल्लेखित अधिकांश कुराहरू पुराना कानूनमै समेटिएकाले नयाँ नीति ल्याउनुभन्दा भएका कानूनको प्रभावकारी कार्यान्वयन हुनुपर्नेमा जोड दिएका छन्। तर सरकारका प्रवक्ताले भने यो नीति कसैलाई अंकुश लगाउन नभई समाज र राष्ट्रलाई सदाचारयुक्त बनाउन ल्याइएको प्रश्न पार्नु भएको छ। सरकारले आगामी 6 महिनाभित्र सदाचार विधेयकको मस्यौदा तयार गर्ने र 1 वर्षभित्र सदाचार ऐन तथा नियमावली बनाएर कार्यान्वयनमा ल्याउने प्रतिबद्धता जनाएको छ।
मुस्ताङमा पछिल्लो 5 वर्षको अवधिमा लेक लागेर 59 जना पर्यटकको ज्यान गएको छ। जिल्ला प्रहरी कार्यालय मुस्ताङका अनुसार मृत्यु हुनेमा 16 जना नेपाली र 43 जना विदेशी पर्यटक रहेका छन्, जसमा अधिकांश भारतीय तीर्थालु छन्। धार्मिक तथा पर्यटकीय स्थल मुक्तिनाथ र दामोदर कुण्डको भ्रमणमा जाने क्रममा 64देखि 81 वर्ष उमेर समूहका ज्येष्ठ नागरिक तथा दीर्घरोगीहरू बढी प्रभावित भएको प्रहरीले जनाएको छ। चालु आर्थिक वर्ष 2082-83 मात्रै 14 जनाको लेक लागेर मृत्यु भएको छ। पछिल्लो समय सडक सहज भएसँगै ट्राभल एजेन्सीहरूले छोटो समयको प्याकेज बनाएर एकै दिन निकै उचाइमा लैजाने प्रतिस्पर्धा गर्दा यस्ता घटना बढेका हुन्। जोमसोम अस्पतालकी प्रमुख डाक्टर समीक्षा कणेलले एकैपटक धेरै उचाइमा जाँदा लेक लाग्ने सम्भावना बढी हुने भएकाले दीर्घरोगीहरूलाई स्वास्थ्य परीक्षण गरेर मात्रै यात्रा गर्न र शरीरमा असहज हुनासाथ नजिकैको स्वास्थ्य केन्द्रमा सम्पर्क गर्न सुझाव दिनुभएको छ। मुस्ताङका स्वास्थ्य संस्थाहरूमा लेक लागेका बिरामीका लागि प्राथमिक उपचार र अक्सिजनको व्यवस्था मिलाइएको छ।
अब अन्तर्राष्ट्रिय खबर। इरानका सर्वोच्च नेता आयातोल्लाह अली खामेनीको अन्त्येष्टिमा आफ्नो विरुद्ध नाराबाजी भएपछि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानलाई पूर्ण रूपमा ध्वस्त पार्ने चेतावनी दिएका छन्। अन्त्येष्टिका क्रममा हजारौं भिडले ट्रम्पको मृत्यु होस् भन्दै नारा लगाएको र इरानले ट्रम्पको हत्याको योजना बनाइरहेको इजरायली दावी सार्वजनिक भएपछि दुई देशबीच तनाव उत्कर्षमा पुगेको हो। ट्रम्पले सामाजिक सञ्जाल ट्रुथ सोसल मार्फत इरानतर्फ 1000 मिसाइलहरू प्रहारका लागि तयार अवस्थामा राखिएको बताएका छन्। अमेरिकी राष्ट्रपतिलाई केही गर्ने दुस्साहस गरे इरानमाथि मिसाइल वर्षा हुने र एक वर्षभित्र इरानलाई खरानी बनाउने ट्रम्पको दावी छ। सन् 2020मा अमेरिकी आक्रमणमा इरानी सैन्य कमान्डर कासिम सुलेमानीको मृत्यु भएदेखि नै इरानले बदला लिने चेतावनी दिँदै आएको छ। पछिल्लो समय खाडी क्षेत्रमा दुवै देशबीच सैन्य झडप समेत भइसकेको छ। ट्रम्पले इरानसँगको युद्ध विराम समाप्त भएको घोषणा गरे पनि वार्ताको ढोका भने खुल्ला रहेको संकेत गरेका छन्। उता इरानी संसदका सभामुख मोहम्मद बागेर गालिबाफले अमेरिकाले धोका दिए पूर्ण शक्तिले प्रतिवाद गर्ने चेतावनी दिएका छन्। मध्यपूर्वमा सम्भावित युद्ध रोक्न कतार, ओमान र पाकिस्तानले कूटनीतिक मध्यस्थता सुरु गरेका छन्।
अब खेल खबर। जारी फिफा विश्वकप 2026मा इङ्ल्यान्डले सनसनीपूर्ण जित निकाल्दै सेमिफाइनलको यात्रा तय गरेको छ। आज बिहान सकिएको निकै रोमाञ्चक र नाटकीय क्वार्टर फाइनल खेलमा इङ्ल्यान्डले नर्वेलाई अतिरिक्त समयमा 2-1 गोल अन्तरले पराजित गरेको हो। निर्धारित 90 मिनटको खेल 1-1 गोलको बराबरीमा सकिएपछि खेल अतिरिक्त समयमा धकेलिएको थियो। अतिरिक्त समयको सुरुवाती चरणमै जुड बेलिङ्घमले बक्सभित्रबाट गरेको उत्कृष्ट प्रहार गोलमा परिणत भएपछि इङ्ल्यान्डले खेलमा निर्णायक अग्रता लिएको हो। खेलको अन्तिम क्षणमा नर्वेले बराबरी गोलका लागि लगातार खतरनाक आक्रमण बुने पनि मुख्य प्रशिक्षक थोमस टुचेलको रणनीति र इङ्ल्यान्डको बलियो रक्षा पंक्तिले त्यसलाई असफल पारिदियो।
यो ऐतिहासिक जितसँगै इङ्ल्यान्डको विश्वकप उपाधि जित्ने सपना अझै जीवितै रहेको छ। आजको खबरमा खबरको सिलसिला यति नै। ताजा खबर र सूचनाका लागि हामीलाई सब्सक्राइब र फलो गर्न नभुल्नुहोला। नमस्कार।